प्रधान न्यायाधीश नियुक्तिको लगभग यो टुङ्गियो। अब एक ढङ्गले यो चाहिँ पदभार ग्रहण गरे पछाडि सबै कुरा प्रक्रियामा अगाडि गइसक्यो, तथापि यसको कम्प र पराकम्पहरू चाहिँ त्यतिकै तरङ्गित छ। यो स्वाभाविक हो कि यो छटपट्टि अर्थात् आफ्नो एउटा सेट चाहिँ भत्कियो भन्ने यो रोइलो र पिर मर्का हो, के हो सर यो?
अब यो नेपालको न्याय क्षेत्रकोमा भए पनि, राजनीतिमा पनि वा अन्य क्षेत्रहरूमा के देखिन्छ भन्दाखेरि प्रायःजसो विभिन्न मसलाहरूको खोजी हुने गर्छ, राजनीतिक मसला अथवा अन्य मसलाहरूको खोजी हुने गर्छ र त्यो आधारमा विभिन्न व्यक्ति वा स्वार्थ समूहहरूले न्यु खोज्ने गर्दछन्।
हजुर
अहिले प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भमा पनि ठ्याक्कै त्यस्तै हो। कुनै एउटा समूहलाई मन परेन, त्यसले न्यु खोजेको खासमा यसलाई न यो संवैधानिक त्रुटि थियो न चाहिँ कानुनी त्रुटि थियो, यो अरू केही थिएन होइन। यो संविधान बमोजिममै संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गर्यो, त्यो आधारमा संसदीय सुनवाईमा गयो, संसदीय सुनवाईले सर्वसम्मतले अनुमोदन गर्यो। र यसमा अर्को विचित्रको कुरा के देखिन्छ भन्दाखेरि काङ्ग्रेस र माओवादीका नेताहरूले संवैधानिक परिषदमा गएर चाहिँ उनीहरूले लिखित असहमति जाहेर गरे, तर यतापट्टि आएर फेरि संवैधानिक परिषदले लिखित असहमति जाहेर गरेपछि यता फेरि संसदीय सुनवाईमा सर्वसम्मति भयो होइन।
हजुर, संसदीय सुनवाई।
त्यसले गर्दाखेरि जसले विषयहरू उठान गरेको छ उनीहरू पनि हामीले के को लागि उठान गऱ्यौँ भन्ने कुरामा एकदमै दुविधामा देखिन्छ होइन।
हजुर
उनीहरूलाई हामी के गरिरहेछौँ भन्ने कुरामा पनि एक प्रकारले बेहोसी जस्तो देखिरहेको छु म चाहिँ।
हजुर, भनेपछि हामी के गर्दैछौँ, के गर्ने हो, के गर्ने होइन भन्ने पनि सामान्य एउटा चेतै नभएको हो या गर्न नचाहेको हो या गर्न खोज्दाखेरि पनि आफ्नो औकात र तागतले नभ्याएको हो चाहिँ के हो सर?
होइन, त्यस्तो देखियो नि त। हामीले हेरौँ न, संवैधानिक समितिमा गएर लिखित असहमति राखेको होइन र काङ्ग्रेस संसदीय दलको नेताले।
हजुर हजुर हो,
फेरि तिनै काङ्ग्रेसका सांसदहरू त संसदीय सुनवाई समितिमा पनि त छन् नि त, उनीहरूले त फेरि सर्वसम्मत भोट सबैले हाले नि त, सर्वसम्मत प्रधान न्यायाधीशको संसदीय सुनवाईबाट त स्वीकृत भएको देखियो।
हजुर
त्यसले गर्दाखेरि संसदीय दलको नेताले के गरिरहेछ, हामीले के गर्नुपर्छ भन्ने कुरा पनि उनीहरूलाई चाहिँ भूमिका थाहा भयो जस्तो देखिन्न यो हकमा। किन भन्दाखेरि उनीहरूले विरोध गर्नको लागि वरिष्ठता मिचियो वा परम्परा मिचियो भन्ने सवालमा चाहिँ उनीहरूले त्यो विषय उठान गरे, तर अब बार एसोसिएसनमा लालटिन बालेको पनि देखियो होइन।
हजुर हजुर
तर यसलाई कसरी चाहिँ अवतरण गर्ने, यसको विकल्प के हो भन्ने विषयमा उहाँहरूसँग कुनै विकल्प पनि थिएन, उहाँहरूले कुनै विकल्पको प्रस्ताव पनि गर्न सक्ने ठाउँमा हुनुहुन्थेन, त्यो उहाँहरूले भनिरहनु भएको पनि थिएन। किन पनि थिएन भन्दाखेरि उहाँहरूले यो चाहिँ प्रधान न्यायाधीशको जुन नियुक्ति हो यसलाई चाहिँ गैर संवैधानिक भनेर त कसैले भनेकै थिएन नि।
हजुर, पक्कै पनि। जस्तै यही क्रमसँगै चाहिँ जोडेर सर, जस्तै बारले चाहिँ लालटिन जुलुस पनि गर्यो, यो एकताका चाहिँ चोलेन्द्रको विरुद्धमा के अरे यो कार्यालय प्रवेशमा समेत अवरोध गरेको बारले फेरि लालटेन जुलुस गरिरहेको पनि दृश्यहरू देखिरहेको थियो। यो प्रधान न्यायाधीश नियुक्तिदेखि यो लालटेन जुलुससम्मका श्रृङ्खलाहरू चाहिँ यिनको नेक्सेस कति हो? यो स्वार्थसँग नेक्सेस हो या यो अलिकति दबाब हो, के हो सर?
बार, म तपाईँलाई स्पष्ट भन्छु, बार एसोसिएसनको लागि कुन मुद्दा ठुलो भन्ने कुरा नै बारले छुट्याउन सकेको देखिन्न।
हजुर
बारलाई चाहिँ के छ भन्दाखेरि एक प्रकारको तमासा गरेर बसिरहेछ बार। जस्तो कि योभन्दा अगाडि भदौ 27 गते संसद विघटन भयो।
हजुर हजुर
संसद विघटन भइसकेपछि त्यसको न्यायिक परीक्षण गरिनुपर्छ भनेर बार एसोसिएसन कहिले आन्दोलनमा उठ्यो, कहिले लालटेन बाल्यो। त्यसले खुल्लम खुल्ला थियो नि त। भदौ 27 गते सुशीला कार्कीले चाहिँ संसद विघटन गर्दाखेरि त त्यो संवैधानिक रूपमा हेर्ने हो भने त त्यो त सबैभन्दा ठुलो मिस्टेक थियो, त्यो त संविधानको एक प्रकारको डकैती नै थियो, संसदमाथि भएको डकैती नै थियो।
हजुर
त्यसलाई न्यायिक परीक्षण गरिनुपर्छ भनेर बार बोल्यो र बार बोलेन। राष्ट्रिय मुद्दाहरूमा बार चुप लाग्छ, अनि आफ्नो पार्टीको आफ्नो समूहका मान्छेहरू चाहिँ हिजो विगतमा पठाएका न्यायाधीशहरू छनौट प्रक्रियाबाट बाहिर निक्ले भनेर बार के गर्छ भन्दाखेरि लालटेन जुलुस निकाल्छ होइन।
हजुर
त्यसले गर्दाखेरि बार कस्तो देखियो भन्दा अहिले चाहिँ उसले एजेन्डा पनि पाइरहेको देख्दिनँ म त बारले त होइन।
हजुर
बारसँग चाहिँ आन्दोलनको लागि खास मुद्दा नै देखिरहेको छैन मैले त।
हजुर
उसले त कुनै चाहिँ एउटा इस्युको लागि अथवा आफूले काम गरेको देखाउन चाहिँ उसले लालटेन जुलुस गर्यो, मैले त त्यसको खास औचित्य पनि नदेखेको हो।
हजुर। विमल सर, जस्तै यो अहिले जे भयो नि, यो क्रमभङ्ग हो कि भत्ताभुङ्ग हो? साँच्चै हाम्रो न्यायिक क्षेत्रमा अर्थात् यो सर्वोच्चमा प्रधान न्यायाधीश नियुक्तिको जुन एउटा श्रृङ्खला जस्तो थियो नि, एकाएक चाहिँ 4 नम्बरको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाइयो।
हामीले दुईटा कुराहरू हेर्नुपर्छ। सर्वोच्च अदालतमा अहिलेसम्म भएको जुन संवैधानिक चाहिँ परिषदले सिफारिस गर्ने सवालमा वरिष्ठतालाई आधार मानेर नै सिफारिस गरिएको थियो।
हजुर।
वरिष्ठतालाई आधार मानेर सिफारिस गर्दा गर्दै पनि दीपक राज जोशी चाहिँ प्रधान न्यायाधीश हुनबाट संसदीय सुनवाई समितिले रोकेको उहाँलाई, होइन, संसदीय सुनवाई समितिले रोकेको इतिहास पनि छ।
हजुर।
अब संवैधानिक कोणबाट हेर्ने हो भने अब यो जुन सिफारिस र नियुक्ति प्रक्रिया छ यो वैधानिक देखिन्छ, कानुन सम्मत देखिन्छ, यो संवैधानिक देखिन्छ। अब कसलाई मनपर्छ वा पर्दैन भन्ने कुरा गर्ने हो भने त मलाई पनि त अहिले मन परेको छैन नि त। मैले पनि के हो भने अहिलेको प्रधान न्यायाधीशको पक्षमा मैले वकालत गर्न खोजिरहेको होइन यो विषय। फेरि मान्छेहरूलाई यो भरम नपरोस् कि मैले मनोज कुमार शर्माको पक्षमा वकालत गरेको भरम नपरोस्।
हजुर।
खालि कुरा के हो भने सर्वोच्च अदालतमा विगतदेखि नै जुन सेटिङ हुँदै आएको थियो, 10 वर्षलाई प्रधान न्यायाधीश सेटिङ गर्ने, होइन, अनि उमेर हेरेर जन्ममिति हेरेर न्यायाधीश नियुक्ति गर्ने, होइन, अनि त्यसपछि पालै पालो प्रधान न्यायाधीश यो पार्टीको त्यो पार्टीको भनेर सत्ताधारी दलहरूले चाहिँ प्रधान न्यायाधीशको जुन सेटिङ गर्ने एउटा चाहिँ कुप्रथा न्याय प्रणालीमा थियो, यो चाहिँ भत्केको हो।
हजुर।
यो जसले भत्कायो भने हुन्थ्यो। अब यो अहिले भत्काउनेमा चाहिँ अहिलेको सरकारले यो भत्कायो, यति हो, होइन। यो भत्काएर पुरै राम्रै राम्रो गरे पनि म भन्दिनँ, किनभने उसका नियतहरू फेरि के हुन्, भत्काउनु त भत्काउने, तर चाहिँ समाचारहरूमा आइरहेका छन् कि अहिले चाहिँ सरकारसँग चाहिँ प्रधान न्यायाधीशले मिलेर काम गर्ने सोचाइ बनाएको भनेर चाहिँ समाचार आइरहेछ, होइन।
हजुर। हजुर।
अब प्रधान न्यायाधीशले सरकारसँग मिलेर काम गर्ने भन्ने सोचाइ हो भने यो सबैभन्दा ठुलो के हो भन्दाखेरि फेरि यो घातक विषय हुनेछ। किन भन्दाखेरि प्रधान न्यायाधीशले सरकारसँग मिलेर गर्नुपर्ने काम के हुन्छ त्यस्तो?
हजुर।
बरु उल्टै के हुन्छ भन्दाखेरि सरकारले गरेका निर्णयका विरुद्धमा कैयौँ रिटहरू त सर्वोच्च अदालतमा जान्छन् र ती रिटहरूमा त सर्वोच्च अदालतले संवैधानिक र न्यायिक परीक्षण गर्नुपर्ने हुन्छ।
हजुर।
अब त्यो चाहिँ नगरिकन यदि प्रधान न्यायाधीशले त्यो भन्नुभएको हो भने आन्तरिक कुनै मिटिङमा त्यो के हो भन्दाखेरि त्यो संवैधानिक रूपमा पनि त्यो गलत हो, कानुनी रूपमा पनि गलत हो र उहाँले जुन नैतिक आचरणको रूपमा पनि गलत हो।
हजुर।
त्यसकारण मैले चाहिँ अहिले जुन नियुक्त हुनुभएका प्रधान न्यायाधीशको बारेमा मैले अहिले नै वकालत गर्न सक्दिनँ र स्वयं चाहिँ अहिले नियुक्ति गर्ने व्यक्तिहरूको चाहिँ यो भित्र लुकेको नियत के हो भन्ने सवालमा चाहिँ अहिले स्पष्ट भइसकेका छैन। तर नियत जेसुकै भए पनि विगतको जुन सेटिङ हो त्यो खतरनाक सेटिङ भत्किएको चाहिँ सही हो।
हजुर। हजुर। जस्तै अब प्रधान न्यायाधीशको एउटा आकाङ्क्षा बोकेर रहनुभयो कि अब वरिष्ठतम न्यायाधीश भनेर भनेकै सपना मल्ल प्रधान चाहिँ प्रधान न्यायाधीशको रूपमा चाहिँ डाक्टर मनोज कुमार शर्माले जुन पदभार ग्रहण गर्ने बेलामा अन्य दुईजना चाहिँ सहभागी हुनुभयो, उहाँ सहभागी हुनु भएन र 20 दिनको बिदा लेख्नुभयो। यो व्यक्तिगत आफ्नो चाहिँ कारण हो या त्यो एउटा के हो भनेर यसलाई अलिक सार्वजनिक प्रश्नको रूपमा बनाउन सकिने विषय हो कि होइन सर? यो
त्यो होइन, उहाँलाई अब त्यो अरू केही कारण हो, त्यो अब उहाँको व्यक्तिगत विषयमा अब त्यहाँ चाहिँ शपथमा आउनुपर्छ भनेर अनिवार्य भनिएको पनि छैन, पदभारमा आउनुपर्छ भनेर भनिएको पनि छैन।
हजुर।
त्यो मामलामा फेरि चाहिँ अहिले चाहिँ सपना प्रधान मल्लमाथि फेरि चाहिँ थप दोष थोपर्नु त्यो फेरि हाम्रो पनि नैतिकता हुँदैन क्या त्यस्तो चाहिँ, बुझ्नुभयो नि।
हजुर। हजुर।
किन त्यस्तो हुँदैन भन्दाखेरि उहाँ शपथ ग्रहणमा किन जानु भएन, होइन?
हजुर।
हिजो पनि त प्रधानमन्त्रीकै शपथ ग्रहणमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू नगएको उदाहरणहरू हाम्रो अगाडि छ, होइन? अनि चाहिँ यस्ता उदाहरणहरू विगतमा पनि छन्।
त्यसकारण यो विषय गौण हो, यसलाई धेरै बढाइ चढाइ गर्नु जरुरी छैन।
त्यसले गर्दाखेरि उहाँ बिदामा बस्ने कुरा न्यायाधीशमा चाहिँ सपना प्रधान मल्ल यो पहिलोपटक बिदामा बसे पनि होइन, योभन्दा अगाडि पनि कैयौँ न्यायाधीशहरू बिदामा बस्ने प्रचलन थियो। अब यसलाई हामीले चाहिँ त्यो अन्यथा व्याख्या गर्नु फेरि यो सवालमा चाहिँ उचित हुँदैन भन्ने लाग्छ मलाई।
हजुर। हजुर सर, जस्तै अघि यहाँले भने जस्तै अहिलेको यो सेटिङ भत्किएर जुन डाक्टर मनोज कुमार शर्मा आइसके पछाडि अब केही नयाँ हुन्छ कि भन्ने अपेक्षा छ, तथापि केही आशंकाहरू पनि अघि यहाँले चाहिँ केही दृष्टान्त पनि दर्शाउनु भयो, यस्ता खबरहरूका कुरा पनि गर्नुभयो। पक्कै पनि त्यो न्यायिक परीक्षणको कुरा, नैतिकताको कुरा होलान्, न्यायको सिद्धान्तका कुरा, जम्मै कुरा होलान् होइन। ती मानक र ती लक्ष्मण रेखाभित्र बसेर उहाँले त्यो त गर्नु पर्ला र गर्नुहुन्छ भन्ने आश गर्न त पाइयो। तर अब यतिकैले मात्रै साँच्चै राज्यको एउटा सत्ता, राज्य सत्ता नै कब्जा गरेर एक ढङ्गले चाहिँ चलेको थियो नि सर, यो सबै कुरो ब्रेक हुन्छ त?
त्यो हुँदैन। हिजो उनीहरूले जसरी राज्य सत्ता कब्जा गरिरहेका थिए, अहिले अर्को पक्षले फेरि राज्य सत्ता कब्जा गर्न खोजिरहेछ नि, हामीले त्यो पनि बुझ्नुपर्छ कि हिजो राज्य सत्ता जसले कब्जा गर्यो, हिजो कब्जा गर्ने तरिका पनि गलत थियो र आज पनि उनीहरू कब्जाकै तरिकाले आइरहेका छन्, यो पनि गलत छ।
हजुर।
कब्जाको तरिका मैले किन भनिरहेको छु भन्दाखेरि आह्वान गरिएको संसदको अधिवेशनलाई पुनः चाहिँ स्थगित गरेर अध्यादेशको बाढी ल्याइयो र अध्यादेश मार्फत चाहिँ संवैधानिक परिषदमा बहुमत अल्पमतको व्यवस्था गरेर के गरियो भन्दाखेरि प्रधान न्यायाधीशको सिफारिस गरियो। पारदर्शिताको हिसाबले हेर्ने हो भने एउटा चाहिँ उनीहरूको नियतको रूपमा हेर्ने हो भने यो खराब प्रवृत्ति हो, यसलाई हामीले ठिक मान्न सक्दैनौँ। यद्यपि अब फेरि संवैधानिक रूपमा त हेर्ने हो भने त राज्यले अध्यादेश ल्याउन पाउँछ, होइन, राज्यले संसद नभएको बेला अध्यादेश ल्याउन पाउँछ, तर राज्यले के गरिरहेछ भन्दाखेरि आह्वान गरेको संसद समेत स्थगित गरेर अध्यादेश ल्याइरहेको छ।
हजुर
यसको अर्थ के हो भने अहिलेको सरकार पनि ठिकठाक बाटो छ भन्ने कुरा त एकदमै होइन। अहिलेको सरकार पनि बेठिक बाटोमा छ र यो यिनीहरूले पारदर्शिता अपनाउन नसक्नु, होइन, यहाँनिर यसलाई पनि समर्थन गर्न सकिन्न। मैले त्यही भएर सुरुमै के भने यो जुन सेटिङ थियो यो भत्कियो, होइन, यो कसैले न कसैले भत्काउनु पर्थ्यो, भत्कियो।
हजुर
तर नयाँ सेटिङको बारेमा हामीले जुन आशंकाहरू गर्नुपर्ने प्रशस्तै ठाउँहरू छन्। त्यसले गर्दाखेरि न्यायालयमा यो चाहिँ तत्कालै आएको विषय पनि होइन। यहाँ त तपाईँले उठाउनु भएको विषय यहाँ कस्तो देखियो भन्दाखेरि एकजना मान्छेलाई कुन कुन पद दिएपछि पुग्ने हो भन्ने सन्दर्भमा पनि नेपालको राजनीतिमा अथवा नेपालको न्यायपालिकामा पनि छलफल गर्नुपर्ने विषय हो। एउटै व्यक्ति बार एसोसिएसनको अध्यक्ष पनि हुनुपर्ने, महान्यायाधिवक्ता पनि हुनुपर्ने, सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि हुनुपर्ने, न्यायाधीश पनि हुनुपर्ने, सब हुनुपर्ने।
हजुर
एउटै व्यक्ति के हुनुपर्ने भन्दाखेरि पार्टीको सांसद पनि हुनुपर्ने, सर्वोच्च अदालतको न्यायाधीश पनि हुनुपर्ने, अनि प्रधान न्यायाधीश पनि हुनुपर्ने। अनि यो निश्चित व्यक्तिको चाहिँ पेवा हो यो राज्य। यो राज्यलाई त निश्चित व्यक्तिहरूले पेवा बनाइरहेको थियो कि होइन?
हजुर, भनेपछि मूल प्रश्न यो होइन सर, मूल प्रश्न यो।
यो के गरे अहिले हो? मुख्य कुरा यो हो नि त, एउटै व्यक्तिलाई हामीले हेऱ्यौँ नि, हिजो चाहिँ सांसद भएका मान्छेहरू कोही उच्च अदालततिर सिफारिस भएका छन्, उम्मेदवार भएका मान्छेहरू, होइन, कोही चाहिँ सर्वोच्च अदालतमा सिफारिस भइरहेका छन्, होइन।
हजुर हजुर
यो जुन यो कस्तो देखिन्थ्यो भन्दाखेरि एक प्रकारको यो जुन दृश्यहरू हो यो न न्यायिक आँखाले हेर्दा पनि यो मिलेको देखिने, होइन, न यो कुनै प्रक्रियाले वा विधिले मिलेको देखिने।
हजुर।
कुनै व्यक्तिका स्वार्थहरू पुरा गर्नको लागि, पार्टीका वा गुटका चाहिँ स्वार्थहरू पुरा गर्नको लागि ती व्यक्तिहरू तानिन्थे, लगिन्थे, तिनीहरूलाई चाहिँ एउटा वैधानिकता दिइन्थ्यो, होइन। यो त हामीले न्यायपालिकामा विगतदेखि भोग्दै आएका हौँ। त्यसले गर्दाखेरि हामीले एउटा के सम्झिनुपर्छ भन्दाखेरि विगतमा यस प्रकारका खराब प्रवृत्तिहरू भएका थिए र अहिले पनि न्यायाधीश नियुक्तिको सन्दर्भको पारदर्शिता हेर्ने हो भने बेठिक छ। तर अब अहिले चाहिँ प्रधान न्यायाधीश मनोज कुमार शर्मालाई नियुक्त गरेको सवालमा यो चाहिँ लाल्टिन बाल्नुपर्ने, होइन, यो चाहिँ उछाल गर्नुपर्ने, यो आँधी आए जस्तो भूकम्प आए जस्तो गर्नुपर्ने कारण चाहिँ म देख्दिनँ।